बहुत ठुलो एउटा एचिभमेन्ट हो। नेपाल भारत गर्नु त धेरै थियो, हामी फुटिनौ भने, तर मलाई आँसु आउँछ, मूर्खहरूले लुट्छन् हामीलाई नाकी लगाएर। एउटा वार्ता दिन सक्छ, म्यासेज पठाउन सक्छ। बोका मुखा कुबिन्डो, दसैँ तिहारको नाममा जुवा खेल्नु ठ्याप्पै बन्द भयो। उनको कदममा, उनको चरणमा लगेर पुर्याउँछ। समग्रतामा देखाइयो, हाम्रो मान्छेलाई थाहै छैन।
थाहै छैन।
किन दौरा सुरुवाल वास्कोट टोपी लगाउन भारी भएको, लुगा च्यातिएका लाउँदा मर्डानो हुँदैन।
नमस्कार दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिमा पाण्डे बरुवा बटा विजयी र कलाले भरिपूर्ण हुनुभएका कलाश्री विनोद खनालज्यू। आज हामीले उहाँलाई स्टुडियोमा बोलाएका छौँ र उहाँले हामीलाई धेरै नै कुराहरू गर्नुहुनेछ र हामीले उहाँको बीचमा धेरै नै सारा कुरा राख्नेछौँ, जुन चाहिँ हामीले दैनन्दिन जीवनमा सिक्नुपर्ने कुरा पनि हो र हामीले जान्नुपर्ने कुरा पनि हो। हजुर सर, नमस्कार।
नमस्कार।
हजुर आउनुभयो हाम्रो स्टुडियोमा।
हजुर।
धेरै नै खुसीको कुरो हो यो र हाम्रो एउटा सौभाग्यको कुरो हो। हजुरसँग यसरी भेटेर हामीले बोल्न पाइरहेछौँ। कस्तो हुनुहुन्छ तपाईँ?
एकदम राम्रो छु, ठिक छ। मलाई पनि खुसी लागेको छ।
हजुर।
भाइले यसरी स्टुडियोमा बोलाएर ल्याएर केही हामी बीचबाट हुन सक्ने कुराहरूको जिज्ञासा राख्ने जुन मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
पहिले त म तपाईँलाई सोध्न चाहन्छु यो कुरो, तपाईँको भित्र जोस कहाँबाट आउँछ? किनभने आज हेर्नुहोस्, हजुरको जुन चाहिँ उमेरमा भएका मान्छेहरू एउटा चियर कुर्सी लिएर बस्ने हेर्ने ठाउँमा तपाईँ त्यो सिकाउने मौकामा त पुग्नुहुन्छ, सिकाउने उहाँलाई एउटा सिकाएर कुन चाहिँ पर्यायमा ल्याउनु पर्ने त्यो खालको काम पनि गर्नुहुन्छ र यति नै कलाहरू तपाईँको बिचमा लुकेका छन्, त्यो कलाहरूलाई तपाईँले उजागर गर्ने मौका भाइ बहिनी दिनुहुन्छ। त्यो जोस र जुनुन कहाँबाट आउँछ तपाईँको?
जब एउटा मान्छे आफ्नो जातिप्रति, आफ्नो समाजप्रति, आफ्नो भाषा साहित्य संस्कृतिप्रति कर्तव्यनिष्ठ हुन्छ र समर्पित भावनाले कार्यहरू गर्छ, ऊ कहिले बुढो हुन सक्दैन। ऊ अन्तस्करणबाटै, भित्रैबाट उसलाई शक्ति उसले भेटिसकेको हुन्छ। त्यसकारण म पनि यो उमेरमा पनि कार्यहरू गरेर गइरहेको छु। त्यस्ता धेरै उदाहरणहरू धेरै भारतवर्षमा, हाम्रो यो विशाल भारत राष्ट्रमा, हाम्रो आसाममा धेरैजना छन् त्यस्ता महान विभूतिहरू। उहाँहरू जतिको होइन, उहाँहरूलाई अनुकरण गर्ने एउटा व्यक्ति हिसाबले म पनि छु। त्यो जुन भावना, त्यो जुन जोस हो, त्यो जोसभित्र मेरो जातिको उत्थान, मेरो भाषा साहित्य संस्कृतिको उत्थान होस् भन्ने जुन भावना छ, त्यो हौसला जुन चाहिँ मनभित्र छ, त्यसैले सधैँ तन्देरी बनाएर राख्छ।
हजुर। र एउटा कुरो तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई जुन चाहिँ मैले अहिले इन्ट्रोड्युस गराएँ कलाश्री लगायत तपाईँको प्रतिमा पाण्डे बरुवा विजयी र यस्ता खालको धेरै तपाईँको एउटा उपनामहरू दिनुभएको छ हरेक राष्ट्रहरूले, त्यो के के छन् हामीलाई त्यो तपाईँले भन्नु पर्यो।
त्यो त धेरै छन् बाबु। मेरो घरमा आयो भने, हाम्रो घर आमा कलाकुञ्ज हो नाम, आमा कलाकुञ्जभित्र आयो भने थाहा हुन्छ के के रहेछ। लगभग 2000 भन्दा बढी सङ्घ संस्थानहरूले सम्मान गरेका छन्, मानपत्रहरू दिएका छन्। जसमध्ये मलाई आसुले 18 सनमा दिएको गोलपरिया लोकगीतर सम्राज्ञी प्रतिमा पाण्डे बरुवा बटा स्मृति स्मारक सम्मान बहुत ठुलो एउटा एचिभमेन्ट हो। त्यो वास्तवमा म विनोद खनाललाई भनेर दिएको हो जस्तो मलाई आफूलाई लाग्दैन, मलाई गर्व पनि छैन। त्यो हाम्रो जातिलाई, गोर्खा महाजातिलाई स्वीकृति प्रदान गरेको एउटा सम्मान हो, समग्र हाम्रो जातिलाई दिएको सम्मान। अनि सँगसँगै मलाई लगभग 14 सनतिर असम सांस्कृतिक महासभाले त्यति बेरका राज्यपाल जेबी पाटनायकज्यूको करकमलबाट गुवाहाटीको डिस्ट्रिक्ट लाइब्रेरीमा उहाँहरूले प्रदान गर्नुभएको थियो जीवन जुरा साधनाबाट।
हजुर। हजुर।
त्यसै गरी पन्जाबका कला साहित्य एकाडेमीले कलाश्री सम्मान, त्यसै गरी मलाई विक्रमशिला युनिभर्सिटी मध्य प्रदेश, उहाँबाट मलाई डक्टरेट दिएको थियो विद्यावारिधि, तर मैले नाकसात गरेँ, मैले अस्वीकार गरेको हुँदा उहाँहरूले नेक्स्ट मलाई 2 दिनपछि डिक्लेयर गर्नुभयो, भारत गौरव दिनुभएको छ।
हजुर।
त्यसै गरी कानपुरबाट कला साधक, आग्राबाट शब्द साधक, त्यसै गरी तपाईँको मुम्बईबाट तेजोमय समाज रत्न, दार्जिलिङबाट गोर्खा गौरव अनि नेपालबाट नेपाल भारत समन्वय सेतु सम्मान र साहित्य रत्न सम्मान। गए वर्ष नेपालको एउटा सांस्कृतिक एउटा संगठनले महाकवि लक्ष्मीप्रसाद देवकोटा सम्मान, आसामको जातीय विद्यालयले गुवाहाटीको नुनमाटीमा जातीय विद्यालय उहाँहरूको स्कुलमा विशाल समारोहमा हाम्रो एजुकेसन मिनिस्टर डाक्टर रनोज पेगुज्यूको करकमलबाट मलाई जातीय विद्यालय सम्मान प्रदान गर्नुभयो।
हजुर।
त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली संस्कृति परिषदले कला शिरोमणि, त्यस्ता धेरै संगठनले हाम्रो नेपाली नाट्य सम्मेलनले नाट्याचार्य हरिभक्त कटुवाल स्मृति स्मारक सम्मान, गए वर्ष नागाल्यान्डमा यहाँ सिङ्ग्रिजाङमा नागाल्यान्डको राज्यपालको करकमलबाट स्वतन्त्रता सेनानी छविलाल उपाध्याय स्मृति स्मारक सम्मान, फेरि सोबनसिरी फेस्टिभल, हाम्रो लखिमपुर जिल्लाको सोबनसिरी नदीको किनारमा हुने साउलदुहा भन्ने ठाउँमा सोबनसिरी फेस्टिभल हुने गर्छ।
हजुर।
त्यहाँ मलाई प्रदान गर्नुभएको थियो शहीद मेजर दुर्गा मल्ल स्मृति स्मारक सम्मान। यसरी यी सम्मानहरू धेरै छन्।
कस्तो लाग्छ तपाईँलाई यो?
मैले अघि भने, यो मेरो लागि केही होइन। एउटा रुखमा आम फल्छ।
हजुर।
आँपहरू बडा सुन्दर मिठो हुन्छ। आँपको बोटले खान्छ?
कहिले खाँदैन।
कहिले खाँदैन। नदीमा पानीहरू हुन्छ, नदीले पिउँछ? पिउँदैन। त्यस्तै गाईले दुध दिन्छन्, गौले खान्छन् र? खान्नन्। त्यस्तै हामीले पाएको यी सम्मानबाट मेरो जातिलाई केही टेवा पुगेछ भने, मेरा नयाँ प्रजन्मले यदि गौरव गरेछन् भने कुनै दिन अहिले हामीले गरेको दुःख सार्थक भयो भनेर म सम्झन्छु।
के सोच्नुहुन्छ आउने दिनहरूमा अझै तपाईँले के के गर्छु भनेर सोच्नुहुन्छ होला?
धेरै कुराहरू गर्नु त धेरै थियो, तर अब साथ चाहिन्छ। तिमी देऊ तिम्रा हातहरू, म दिन्छु मेरा हातहरू, आऊ मिलाऊ हाम्रा हातहरू, जातित्व र अस्तित्वको लागि आऊ मिलाऊ हाम्रा हातहरू। तिमी देऊ तिम्रा स्वरहरू, म दिन्छु मेरा स्वरहरू, आऊ मिलाऊ हाम्रा स्वरहरू। राष्ट्रियता र स्वतन्त्रताको लागि आऊ मिलाऊ हाम्रा गीतहरू। सबै हामी मिल्यौँ भने, हामी जुट्यौँ भने, हामी फुटिनौँ भने हामीले धेरै गर्न सक्छौँ। किनभने गोर्खा जाति होइन, गोर्खा महाजाति हो। यस महाजातिभित्र पर्ने धेरै जातिहरू छन्। सबै एकमुष्ट भएर हामी गोर्खा भएर रहनुपर्छ। हामी गोर्खा भएर रहन सक्यौँ भने मात्रै हाम्रा कार्यहरू हामीहरूले सफल गर्न सक्छौँ। तर मलाई आँसु आउँछ, किनभने सबै हामी फुटेका छौँ। हो, म जुन जातिमा जन्मिएँ, त्यो जातिको भाषा, साहित्य, संस्कृति, संस्कार, मुन्नम, रीतिरिवाज, परम्पराको मैले आफै संरक्षण र सम्वर्धन गर्नुपर्छ। त्यो जातिको संस्कार संस्कृतिलाई, त्यो मेरो परम कर्तव्य हो। तर एक मुष्टमा हामी गोर्खा हौँ, त्यो कुरो हामीले बिर्सिन हुँदैन। नत्र भने ब्रिटिसको एउटा पोलिसी थियो, divide and rule policy.
हजुर।
अर्को के भनिन्छ, हिन्दीमा एउटा कहावत छ, भाइ फुटे गवार लुटे। मूर्खहरूले लुट्छन् हामीलाई नाकी लगाएर, उनीहरूको स्वार्थ पूर्ण गर्नको लागि हामीलाई घुमाउँछन्। त्यसैले हामी एकजुट हुनुपर्छ। जुटौँ नजुटौँ अब नफुटौँ, आमाको पुकार छ। इतिहास पल्टाई हेरिनौ भने पुर्खाले धिक्कार छ। यो मेरो गीत हो र हामी जुट्नुपर्छ। हामी जुट्यौँ, फुटिनौँ भने हामीले धेरै कार्य अगाडि सार्न सक्छौँ।
अझै तपाईँले नाटकहरूमा पनि तपाईँले धेरै रुचि राख्नुहुन्छ।
हजुर।
र तपाईँको जीवनशैलीमा तपाईँले धेरै नाटकहरू लेख्नु भएको छ जस्तो हामीले सुनेका पनि छौँ। तपाईँको एउटा नाटकले त्यहाँ गाउँमा भएको, समाजमा भएको कतिपय कुसंस्कार भएको मान्छेहरूले कतिपय कुसंस्कार छोडे भनेर हामीले सुन्न पाएका थियौँ। के त्यो साँच्चै हो?
नाटक भयो, संस्कृति भयो, जातिको दर्पण।
हजुर।
नाटकले त्यो दर्शाउनुपर्छ। वास्तवमा जुन नाटक हो, त्यसले दर्शाउनुपर्छ समाजमा भइरहेका कुरीति, कुपरम्परा, विसङ्गतिहरूलाई छर्लङ्ग पारेर दर्शक महानुभावको अगाडि प्रस्तुत गरिदिँदा उहाँहरूले आफैलाई आफै नाटकभित्र भेट्नुहुन्छ र त्यस अर्थले गर्दा यो नाटक जातिको दर्पण हो।
हजुर।
नाटकभित्र एउटा वार्ता दिन सक्छ, म्यासेज पठाउन सक्छ। मेरा नाटक त धेरै छन्। नाटक मैले भ्राम्यमानमा लेखेका नाटकहरू गरिब हुनु अभिशाप रहेछ, रगतको साइनो, छोरी बुहारी, बारुद, अर्को एक संग्रामको प्रस्तुति, अनि रित्तो बोतल, अर्को कालापानको टिक्का।
हजुर।
हजुर।
हुकुमको टिक्का, कालापानको टिक्का भनिन्छ, अनि बोका मुखा कुबिन्डो। यसै गरी मैले नाटक लेखेको छु। गीति नाटिका छन्, डल्लीको बिहे झिल्केलाई दिए, एक थुङ्गा फुलको समाधि, असमी, यस्तो गरेर धेरै छन्। यो जुन रित्तो बोतल भने यसले चाहिँ हाम्रो समाजमा भएका कुप्रथाहरू, म देख्छु मान्छेहरूले धर्मलाई लिएर यो कुसंस्कार, कुप्रथा, यस्तो यो हुनुहुने हरेक कुराहरू भेटिन्छ, तर यो कसैले भन्दैन।
हजुर। हजुर।
मेरो समाजमा भइरहेका दुर्बल पक्षहरूको बयान कोही गर्न खोज्दैन। त्यसलाई लिएर मैले लेखेको छु। जस्तै मरे ठाउँमा जुवा खेल्नु, दसैँ तिहारको नाममा जुवा खेल्नु, जसले गर्दा हाम्रा रीतिरिवाज परम्परालाई, हाम्रो संस्कार संस्कृति पछि परेको छ। जस्तो तिहारमा जुवा खेल्न बसेको छ, देउसी र भैली कसैलाई थाहै छैन, बाहिर आएर आँगनमा खेलेको छ, ऊ आएर हेर्नसम्म समय भेट्दैन। कस्तो परम्परा! त्यसलाई निर्मूल पार्नको लागि हाम्रा सङ्घ संस्थानहरू, हाम्रा युवा बन्धुहरू, हाम्रो छात्रहरू, हाम्रो स्टुडेन्ट युनियनहरू अघि बढेर आउनुपर्छ। जहिलेसम्म हामीहरूले हाम्रो यी कुप्रथा, कुरीतिरिवाजलाई हामीहरूले निमित्यान्न पार्न सक्दैनौँ, हामीहरूलाई कसैले मान्छे भनेर गन्दैन। त्यसैले यस नाटकलाई मैले गर्ने बित्तिकै हाम्रो गाउँमा स्वतः मरे ठाउँमा र दसैँ तिहारमा जुवा खेल्न ठ्याप्पै बन्द भयो।
हजुर, हजुर।
कसैले भनेको होइन बन्द गर, त्यस्तो त्यहाँ मेसेज छ, साङ्घातिक मेसेज छ। त्यस्तै नाटकहरू मैले धेरै लेखेको छु। अहिले बोका मुखाको विन्डो पनि खतरनाक छ।
त्यो चाहिँ के छ त्यसमा चाहिँ?
त्यसमा पनि समाजमा भएका जुन समाज भनेर दिन रात कुद्ने व्यक्तिहरू, जसले खाई नखाई आफ्नो भनेर जीवनमा केही गर्न पाएन, उमर गुमाइदियो।
हजुर। जस्तो कि आक्सु।
सबै सङ्गठनका हाम्रा छात्रहरू जो आक्सुका कर्मीहरू जो हुनुहुन्छ, के आफ्नो सबै थोक गर्नलाई हो?
हजुर।
त्यो समय आफू कमाउनेमा दिनुभएको भए त के के गर्नुहुन्थ्यो होला, तर जाति जाति भनेर कुद्नु भएको छ नि उहाँहरू।
हजुर।
हाम्रो स्टुडेन्ट युनियनमै होस्, हाम्रो गोर्खा सम्मेलनमै होस्, साहित्य सभामै होस् वा परिसङ्घमै होस्, कुद्ने जो हाम्रा समाजका स्रष्टा द्रष्टाहरू छन्, जो साहित्य संस्कृतिलाई लिएर मरिमेट्छन्, ती व्यक्तिहरू बोका मुखाको बिन्डो जस्तै, बाँदरका हाता नरिवल जस्तै।
अच्छा।
के गर्नु? उहाँहरूलाई दिनुपर्ने उचित एउटा मूल्याङ्कन, उहाँहरूलाई दिनुपर्ने एउटा मर्यादा, त्यो पनि हामी कतै कतै फेल भएको हुन्छौँ। जस्तो हेर्नुहोस् त, अस्ति के भयो भर्खर, उमा छेत्री विश्व विजय गरेर आएको एउटी चेलीलाई हाम्रा सङ्घ संस्थानहरू सबै भेला भएर हामीहरूले सम्मान गर्न सकेनौँ।
हजुर।
कति दुर्भाग्य, दुःख होइन भाइ, यो दुर्भाग्यको कुरो।
दुःखको कुरो, दुर्भाग्य कुरो,
त्यसमा पनि कुरा छ। हाम्रो बिहोरा पनि त्यस्तै छ र त। हामीहरूलाई अरू अरू सङ्घ संस्थानहरूले, यहाँको सरकारहरूले हामीलाई त्यही नजरले हेर्छ। हामी के गर्दैछौँ त्यो पहिला पहिला हुनु पर्यो। हाम्रो गाउँमा हामी के गर्दैछौँ, हामीले के गर्नु पर्थ्यो, हामी कता लागेका छौँ, यी कुरा कहिलेदेखि सुध्रिन्छन्? तर मेरो विचार, उमा छेत्री सानै उमेर छ, अझै धेरै उत्साह, 100 गुण उत्साहले, धेरै अदम्य साहस लिएर अगाडि बढिन् भने एक दिन हामीले जुन भन्दैछौँ यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो, त्यो त स्वतः उनको कदममा, उनको चरणमा लगेर पुर्याउँछन्। पक्का ग्यारेन्टी लेखेर राख्दा भयो आजको दिन।
ग्यारेन्टी हो।
किनभने जो लागिरहन्छ नि उसको लागि कहिले केही पनि असम्भव छैन।
त्यो एउटा हाम्रो जुन चाहिँ उमा छेत्रीको जुन चाहिँ कुरा तपाईँले भन्नुभयो अहिले, त्यो एउटा दुर्भाग्य कुरो हो। हाम्रो संस्था सङ्गठनहरू उहाँ जान पाउनु भएन। हो, हुन्थ्यो मान्ने एकजना हुन्थ्यो सुनिल छेत्री।
बस सुनिलजीले हाम्रो अखिल असम गोर्खा छात्र सङ्घको जुन नेतृत्वमा जानुभयो, मलाई लाग्छ हामी सबै त्यहाँ उभियौँ।
हजुर हजुर,
म विनोद खनाल एकै ठुलो जमात लिएर उभिनु र एउटा संस्थाको मुरब्बी एक्लै उभिनु काफी छ।
काफी छ
उहाँले हाम्रो प्रतिनिधित्व गरिदिनु भयो, सबैको हामी गौरवान्वित हुनुपर्छ। तर त्यस्तै अरू अरू जातीय सङ्गठनको पनि कर्तव्य थियो।
जानु।
फोन मार्फत बुझेर देखेका थिए नि त मिडियामा, यो फोन मार्फत बुझेर उनी कहिले आइन्छ गइदिँदा हुन्थ्यो।
हजुर
यो कुनै मेरो आक्रोश होइन, यो कुनै मैले भन्नु भनेर माने सुध्रिहाल्ने कुरा पनि होइन।
हजुर
तर मिडियामा धेरै चर्चा भएको सुन्दा म यही नै भन्छु, बहिनीले अरू दुई गुण उत्साहले उहाँले कार्य गरिन् भने हाम्रो जातिलाई होइन, नर्थ इस्टकी उत्तर पूर्व भारतकी छोरी हुन्, ऊ असमकी सन्तान हुन्, हामी गोर्खाकी गौरव हुन्, उनीले एक दिन विश्व विजय गर्छन्। न केवल हाम्री उमा छेत्री मात्रै, हाम्रा शिव थापा ओलम्पिकमा जाने हाम्रो राष्ट्रबाट दुई पटक जाने व्यक्तित्व उनै हुन्। विनिता छेत्री विश्व माने बाहिर सात सागर 13 नदी पार भएर गएर उनीले अवार्ड लिएर आए।
हजुर,
त्यस्तै हाम्री आद्याश्री हुँदैछ, हुँदैछ, गर्दै जानुपर्छ। तर हामी पनि के गर्दैछौँ त्यो पनि केलाउनु पर्छ।
मेरो संस्कृति नाचुन्जेली होइन, मेरो संस्कृति बाँचुन्जेली। हामी के गर्दैछौँ संस्कार संस्कृतिको नाममा? ए हजुर, 2800 सामान बोकेर सदियादेखि धुबुरीसम्म, दार्जिलिङ सिक्किमसम्म गएर समग्रतामा देखाइयो। वर्ल्ड हेरिटेज सेन्टर काजीरङ्गाको अर्किड पार्कभित्र 17 सनमै कलाश्री विनोद खनाल गोर्खालोको सांस्कृतिक संग्रहालय खोलियो। हाम्रो मान्छेलाई थाहै छैन, हाम्रो मान्छे जाँदै जाँदैन।
थाहै छैन। हजुर।
जातीय संगठनका मुरब्बीहरू जानुभएको छ, उहाँहरूलाई धन्यवाद। अझै त्यसलाई विशाल बनाउने ध्येय छ, गरौँ न सम्वर्धन। तपाईँको घरमा भएको माथि भाँचिएको थोते थेकीभित्र मेरो पुर्खाको अनुहार देखौँ न। त्यो खड्कुलो, त्यो चौठो, त्यो गोरियो, त्यो गुप्ते, त्यो मालीभित्र हाम्रा पुर्खाको अस्तित्व देखौँ न। मेरो संस्कार र संस्कृतिलाई भेटौँ न, त्यसलाई सम्वर्धन गरौँ, जोगाएर राखौँ। आज हाम्रो घरमा असमियाकी चेली गएर अध्ययन गरेर नेपाली लोक संस्कृतिमा उनले PhD गरे। गोलाघाट कलेजमा उनी अहिले प्रवक्ता छिन्, डाक्टर जया कलिता। त्यसै गरी अहिले भर्खर फिलहाल असम सरकारको श्रीमन्त शङ्करदेव कला क्षेत्रबाट माननीय सचिवजी सुदर्शन ठाकुरजी एउटा 5 जनाको टोली लिएर घरमा जानुभयो।
हजुर।
उहाँले मैले सक्दो जुन सके आमा कलाकुञ्जमा उहाँलाई स्वागत गरेपछि मैले 10 जना प्रोभिडेन्ट मान्छे बोलाउनु भनेको थियो। उहाँहरूसित हामीसित चर्चा गरेर भन्नुभयो, आसाममा हुने हरेक जाति जनगोष्ठीको जन्मदेखि मृत्यु पर्यन्तको कुरालाई सरकारले अब सम्वर्धन गर्दैछ, क्याप्चरिङ गर्दैछ। त्यसपछि उहाँले मलाई दायित्व दिनुभयो, हाम्रा यी बहिनीहरू आउँछन्, दोहोरी एकदम सम्पूर्ण उच्च शिक्षित हुन्, तपाईँले कार्य गराइदिनु। भर्खर हिजोको दिन बहिनी प्रिन्सी प्रिया महन्तलाई म गाडी चढाएर आएँ। उनी मेरो घरमा 4 दिन बसिन्। हाम्रो गोर्खाहरूको जन्म संस्कार, मृत्यु संस्कार र विवाह संस्कार, जन्म मृत्यु र विवाह पहिलो संस्कार हो। यो संस्कारलाई सम्पूर्ण रूपले उनीले लेखेर लिएर गएकी छिन्। अब अरूहरू धेरै कुराहरू गर्नु छ। हाम्रो लोक परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो खानपान, हाम्रो मुन्नम, हाम्रो इतिहास, सब कुराहरूलाई सम्वर्धन हामीले गर्नुपर्छ। अरू कसैले गरिदिन्छ भनौँ भने हामी ठगिन्छौँ। मेरी आमालाई राम्री भन्दा अर्काकी आमालाई घिन गरेको बुझिँदैन। विश्वविश्रुत অসমীৰ সুসন্তান ডাক্তৰ ভূপেন হাজৰিকাদেৱে কৈছিল, মোৰ আইক ভাল পাওঁ বুলি ক'লে লোকৰ আইক ঘিন কৰাটো নুবুজায়। সেয়ে आज যদি म जातिको नेता हुँ भनेर गर्व गर्दछु, म जातीय अस्तित्वलाई बचाउँछु भनेर समर्पित भावनाले जातीय संगठनमा छु भने मेरो टाउकोमा टोपी लगाउन किन भारी भयो? किन दौरा सुरुवाल वास्कोट टोपी लगाउन भारी भएको? अरे लगाएर शानदार ठाट चाहिँ हामी बसौँ। असमिया समाजको कुनै कार्यमा धोती र कुर्ता गाम्छा लगाएर उहाँहरू जान सक्नुहुन्छ? हामीलाई चाहिँ के को लाज? किन गर्न नसकेको? यिनै कुराहरू, धेरै कुरा, जातीय पहिरन, जातीय खानपान, जातीय गरगहना र जातीय रीतिरिवाज, जातीय परम्पराले एउटा जातिलाई सर्वाङ्गीन रूपले प्रतिनिधित्व गर्दछ हजुर। त्यही कारण गरौँ भने हामी आफूलाई मोडर्न भन्छौँ भने मोडर्न शब्दको अर्थ त्यो होइन भएको सबै विसर्जन दिनु, नाङ्गो हुनु होइन नि। मोडर्न भएको भनेको त्यो टेक्नोलोजी हो। अस्ति भर्खरले जुन हाम्रो चन्द्रमामा एउटा यान पठाइयो, भारतले पठाएर अहिले गए कति महिनासम्म त्यसले काम गर्यो, त्यो हो मोडर्न टेक्नोलोजी। तपाईँले भनेको यता निलो, यता पहेँलो, यहाँ यति दारी, कता रातो, कता के लुगा च्यातिएका लाउँदा मोडर्न हुँदैन। मोडर्न हुनको लागि आफ्नो भाषा, साहित्य, संस्कृतिलाई विश्वमुखी बनाउनुपर्छ। विश्वको मानवले हामीलाई जान्नुपर्छ, मेरो जातिलाई जान्नुपर्छ।
सर, यो भिडियो हेरेर हाम्रो जति पनि हुन्छ यो भ्युवर्सहरूले धेरै कुरा सिक्नुहुनेछ। तपाईँको जुन चाहिँ एउटा बोली, जुन चाहिँ एउटा महत बानी भन्यो त्यसले धेरै भ्युवर्सहरूले उहाँहरूले त्यो खालको आफ्नो लाइफमा एप्लाई गर्नुभयो भने त्यो विश्वमा जुन चाहिँ चिनाउने हाम्रो गोर्खाली दाजुभाइलाई चिनाउने एउटा काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र म यो च्यानलको मार्फतदेखि तपाईँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले यो खालको बानी राखिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हजुर,
हजुर हाम्रो च्यानलमा आइदिनु भयो र हामीलाई यति हजुरको अमूल्य एउटा टाइम दिएर हामीले केही सिक्ने एउटा प्रयास तपाईँले एउटा गरिदिनु भयो।
बहुत धन्यवाद छ भाइ, यहाँ बोलाएर यो गर्नुभयो। यसै त कुराहरू त गरिरहनु हुने धेरै कुराहरू भन्न गर्न सकिन्छ, तर मेरो भनाइ एउटै छ, मान्छे हेर कहाँ पुग्यो छोइसको जुन, भो भो तिमी नगाउ अब पराईको गुण, नुनको सोझो गर्दा गर्दै धेरै बग्यो खुन, ताम्रपत्र वीर चक्र लाग्न थाल्यो घुन, असम सिक्किम दार्जिलिङ भाग्सु देहरादुन, सगरमाथा कञ्चनजङ्घा हाम्रो मुटु हुन्, मुटु मुटु जोडे यहाँ माया जोडिन्छ, पाखुरीमा पाखुरी जोडे चट्टान फोरिन्छ, तपाईँ हामी मिल्यौँ भने ढुङ्गो पनि सुन, भो भो तिमी नगाऊ अब पराईको गुण। आफ्नै गुण गरिमा, आफ्नै भाषा साहित्य संस्कृति, मेरै आमा राम्री, मेरै जाति राम्रो भन्ने कुरालाई फेरि पनि हजुरहरू समक्ष राखेर मलाई यस च्यानल मार्फत फेरि हजुरहरू समक्ष पुर्याइदिने हाम्रो भाइलाई धेरै धन्यवाद दिँदै म मेरा वाणीलाई विराम दिन्छु। जय गोर्खा, जयतु संस्कृति जननी।
धन्यवाद।